हेलो एभ्रिवान, आज चाहिँ हामी ट्रान्सपोर्टेसन इन्जिनियरिङ सेकेन्डको च्याप्टर सेकेन्डमा रहेको पेभमेन्ट भन्ने च्याप्टरबाट चाहिँ आज न्युमेरिकल गर्न जाँदैछौँ। यो च्याप्टरबाट चाहिँ आज हामी न्युमेरिकल गर्ने भनेको एसफाल्ट इन्स्टिट्युट मेथडको न्युमेरिकल गर्न जाँदैछौँ है। यो चाहिँ फ्लेक्सिबल पेभमेन्टको डिजाइन हुन्छ र यो टपिकको न्युमेरिकल गर्नुभन्दा अगाडि चाहिँ यो टपिकमा एसफाल्ट इन्स्टिट्युट मेथडमा चाहिँ डिजाइन स्टेप्सहरू के के छ त्यो चाहिँ हेरौँ है। यो हल्का लेन्दी चाहिँ हुन्छ, तर गर्न जान्ने छ भने चाहिँ सजिलै हो। सुरुमा डिजाइन स्टेप्समा चाहिँ नम्बर वानमा हुन्छ के त भन्दाखेरि हाम्रो क्युमुलेटिभ इएसएल निकाल्ने हो, इक्विभ्यालेन्ट स्ट्यान्डर्ड एक्सेल लोड निकाल्न पर्ने हुन्छ। त्यसको लागि चाहिँ हाम्रो फर्मुला के छ त भन्दाखेरि 365 1 plus आरको power n minus one by R into A into D into F। A भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो इनिसियल ट्राफिक कति हुन्छ in the year of completion है, कम्प्लिसन अफ कन्स्ट्रक्सन। यो चाहिँ कस्तो हो भन्दाखेरि हामीलाई प्रेजेन्ट ट्राफिक दिएको छ र कम्प्लिट हुँदाखेरि, त्यो रोड कम्प्लिट हुँदाखेरि चाहिँ ट्राफिक कति हुनसक्छ भनेर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि निकाल्न पर्ने हुन्छ, प्रेडिक्ट गर्नुपर्ने हुन्छ है। ग्रोथ रेट दिएको हुन्छ, यो आर भनेको ग्रोथ रेट हो। त्यसै गरी डी र एफ भनेको चाहिँ के हो भन्दाखेरि लेन डिस्ट्रिब्युसन फ्याक्टर र भेहिकल ड्यामेज फ्याक्टर हो है। अब यो डी र एफ फरक फरक हुन्छ, कस्तो खालको रोड हो त्यही अनुसार हुन्छ। अहिले त्यो हेरौँला एकछिनमा। यति भइसकेपछि डी भनेको लेन डिस्ट्रिब्युसन फ्याक्टर, एफ भनेको भेहिकल ड्यामेज फ्याक्टर। अब भेहिकल ड्यामेज फ्याक्टर चाहिँ प्रायः जसो क्वेसनमै दिइरहेको हुन्छ, नदिएको केसमा चाहिँ के गर्ने अहिले एकछिनमा हेरौँला है त। यति भइसकेपछि स्टेप टूमा के हुन्छ भन्दाखेरि design CBR is converted to sub grade resilient modulus। अब यस्तो चाहिँ किन गर्नुपर्छ त भन्दाखेरि हाम्रो यस्तो खालको ग्राफ चाहिँ क्वेसनमा एट्याच भएर आएको हुन्छ र यहाँ हेर्ने हो भने sub grade resilient modulus MR भनेर भनेको छ, यो निकाल्न पर्ने हुन्छ कि। अब यो निकाल्नको लागि चाहिँ के छ भन्दाखेरि हाम्रो एमआर मेगा पास्कलमा निकाल्ने हो भने 10.3 into CBR हुन्छ र पिएसआईमा निकाल्ने हो भने 1500 इन्टु सिबिआर हुन्छ। यो चाहिँ रिजिडमा युज भइरहेको हुन्छ, यो चाहिँ फ्लेक्जिबलमा युज हुन्छ। अहिले हामीलाई एमपिएमा चाहिन्छ भने चाहिँ यो चाहिँ युज हुने भयो है त। यति भइसकेपछि अब के गर्नु पऱ्यो त भन्दाखेरि हामीले चार्ट हेरेर चाहिँ फुल डेप्थ एसफल्ट कन्क्रिट कति हुन्छ त्यो निकाल्न पर्ने हुन्छ है। अब यो चार्ट हेर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि इएसएल र एमआर चाहिन्छ। अब यसको यो भइसकेपछि हामीले फुल डेप्थ आउँछ। फुल डेप्थ आइसकेपछि चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि हामीले obtained full thickness of asphalt concrete is converted into the different layers, sub base र बेसमा डिभाइड गर्छौँ कि हामीले जुन फुल डेप्थ आउँछ है। त्यो आइसकेपछि अब त्यो कन्भर्ट गर्नको लागि चाहिँ रिमेनिङ कति छ होइन, अनि त्यसपछि कति राख्नुपर्ने हो त्यो चाहिँ यो रिलेसनबाट पत्ता लाग्छ है। T1 by T2 equals to E2 by E1 1 by 3। अब टी वान भनेको के हो, टी टू भनेको के हो, ई टू भनेको के हो, ई वान भनेको के हो, अहिले न्युमेरिकल गर्दाखेरि राम्रोसँग बुझिन्छ। अहिले चाहिँ यस्तो यो फर्मुला हुन्छ भनेर चाहिँ बुझ्न पर्यो। यति भइसकेपछि अब हाम्रो टी वान र टी टू भनेको thickness of layer one and two यो त भइ नै हाल्छ र ई भनेको चाहिँ मोडुलस अफ इलास्टिसिटी भइ नै हाल्यो। यति भइसकेपछि अब हाम्रो लेन डिस्ट्रिब्युसन फ्याक्टर चाहिँ सिङ्गल लेन रोडको लागि हो भने वान हुन्छ, two lane single carriage way भयो भने चाहिँ 0.75 हुन्छ। त्यसै गरी four lane single carriage way भयो भने 0.4 हुन्छ र डुअल क्यारिज वे भयो भने 0.75 हुन्छ है। यति भइसकेपछि अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि यो कुरा चाहिँ याद गर्नु पऱ्यो। सर्फेस कोर्स जहिले पनि 50 एमएमभन्दा धेरै हुनपर्छ, इक्वल्स टु 50 एमएम अरू त्योभन्दा धेरै। त्यसै गरी बेस कोर्स चाहिँ 150 या त्योभन्दा धेरै, अनि सब बेस कोर्स चाहिँ 200 या त्योभन्दा धेरै हुनपर्छ जहिले पनि। यो कुरा चाहिँ याद गर्न पर्यो है। यति भइसकेपछि अब चाहिँ हामी के गरौँ त भन्दाखेरि न्युमेरिकलतिर लागौँ। न्युमेरिकल चाहिँ 2024 स्प्रिङमा सोधेको क्वेसन छ है त। क्वेसन चाहिँ अब यस प्रकारको छ है। A pavement has to be designed for a certain length of existing single lane carriageway road from the following consideration। हामीलाई करेन्ट ट्राफिक दिएको छ, यो भनेको पी दियो। त्यसै गरी डिजाइन पिरियड अहिले हामीलाई 10 इयर्स दियो है। त्यसै गरी कन्स्ट्रक्सन पिरियड 18 मन्थ्स भनेर दिएको छ, मन्थ्समा दियो, इयरमा कन्भर्ट गर्दा 1.5 हुन्छ। त्यसै गरी ट्राफिक ग्रोथ रेट हामीलाई कति दिएको छ त भन्दाखेरि 8% दिएको छ। अनि त्यसै गरी CBR value of subgrade soil 5% दिएको छ र elastic modulus of emulsified stabilized base भनेर 1200 MPa दिएको छ। त्यसै गरी एसफाल्ट कन्क्रिटको लागि चाहिँ 2500 दिएको छ र त्यसै गरी हाम्रो ग्रानुलर सब बेसको लागि चाहिँ 120 MPa दिएको छ है। अनि हामीलाई के भनेको छ त भन्दाखेरि, draw the cross section of final pavement layer considering the thickness of asphalt concrete on surface course is not and asphalt concrete and surface course is not less than 75 mm भनेर दिएको छ है। यति भइसकेपछि सुरुको स्टेपमा के गर्नु पऱ्यो त भन्दाखेरि हामीले calculation of cumulative number of standard axle N निकाल्न पऱ्यो। अब एन भनेको के हो त? 1 plus R N minus 1 यो फर्मुला छ। अघि मैले देखाएको फर्मुलामा के थियो भन्दाखेरि 365 पनि थियो होइन, 365 इन्टु यति थियो। अब अहिले चाहिँ 365ले किन मल्टिप्लाई नगरेको त भन्दाखेरि हामीलाई क्वेसनमा के दिएको छ त भन्दाखेरि यो इएसएल पर इयरमा अलरेडी दिएको छ है। इएसएल पर इयरमा अलरेडी दिएको भएर चाहिँ हामीले इन्टु 365 गर्न परेन। इनकेस नदिएको केस थियो भने चाहिँ गर्न पर्थ्यो, त्यसैले अहिले 365ले मल्टिप्लाई गर्न परेन। यति भइसकेपछि अब ए भनेको P1 plus आरको पावर why हुने भयो। वाइ भनेको अहिले 1.5 इयर्स भयो, 18 मन्थ्स भनेर दिएको छ। त्यसै गरी अब हाम्रो आर 0.08 दिएको छ र पी भनेको चाहिँ अहिले हामीलाई कति दिएको छ त भन्दाखेरि 1.95 इन्टु 10को पावर 6 दिएको छ है। यो सल्भ गर्दाखेरि चाहिँ कति आयो त भन्दाखेरि हाम्रो 2188619.4 आइरहेछ। अब एन भनेको अब वान, आर भनेको 0.08 भइहाल्यो, ए भनेको अहिले हामीले भर्खरै जति निकाल्यौँ त्यो भइहाल्यो र डी भनेको हाम्रो लेन डिस्ट्रिब्युसन फ्याक्टर सिङ्गल लेनको लागि वान हुन्छ है। अनि त्यसै गरी अहिले भेहिकल ड्यामेज फ्याक्टर पनि वान हुने भयो। वान किन हुने भयो त भन्दाखेरि अहिले हाम्रो single carriage way, single lane carriage way हो, त्यसैले हाम्रो के हुने भयो त भन्दाखेरि वान हुने भयो। अब यो सिङ्गल लेन क्यारिज वे नभएर फरक फरक भएको भए चाहिँ के हुन्थ्यो त भन्दाखेरि लेन डिस्ट्रिब्युसन फ्याक्टरको लागि त two lane single carriage way भएको भए त हाम्रो 0.75 भइहाल्थ्यो, फोर लेन क्यारिज वे भएको भए 0.4 हुन्थ्यो, डुअल क्यारिज वे भएको भए 0.75 हुन्थ्यो। हामीलाई प्रायः दिने भनेको कि त सिङ्गल लेन क्यारिज वे कि त डुअल क्यारिज वे हो है। अब डुअल क्यारिज वेमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यो भेहिकल ड्यामेज फ्याक्टर पनि 0.75 नै हुन्छ है त। अहिलेको केसमा सिङ्गल लेन क्यारिज वे भएको भएर वानै भयो। अब यो सल्भ गर्दाखेरि हाम्रो एन जति आउँछ त्यो इएसएमा आयो, इक्विभ्यालेन्ट स्ट्यान्डर्ड एक्सेल है। यति आइसकेपछि अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि calculation of sub grade resilient modulus गर्नु पऱ्यो। यो सब ग्रेड रेजिलेन्स मोडुलस चाहिँ 10.3 इन्टु सिबिआर हुन्छ। 10.3 नै भइहाल्यो। सिबिआर भनेको अहिले 5% दिएको छ भनेपछि यो गर्दा एमआर हाम्रो कति आयो? 51.5 MPa आयो। यति आइसकेपछि अब हामीले के गर्नु पऱ्यो? फुल डेप्थ निकाल्न पऱ्यो एसफाल्ट कन्क्रिटको है। अब यो निकाल्नको लागि हामीलाई चाहिने भनेको एउटा एनको भ्यालु हो, अर्को एमआर रेजिलेन्ट मोडुलसको भ्यालु हो। यो दुइटाको भ्यालु निकालिसकेपछि अब हामीले यो ग्राफ युज गर्न पर्छ है। अहिले कति आएको छ त भन्दाखेरि सबग्रेड रेजिलेन्ट मोडुलस 51.5 छ भने चाहिँ यहाँबाट स्ट्रेट जानु पऱ्यो है, एउटा लाइन तान्ने, यसरी स्ट्रेट जानु पऱ्यो। र त्यसै गरी अहिले हाम्रो कति आएको छ भन्दाखेरि 3.17 इन्टु 10को पावर 7 छ। 10को पावर 7 यहाँ छ भनेपछि अब यो टू भइहाल्यो, यो त टू भयो, त्यसपछि थ्री भयो है, यो सुरुको वानको भइहाल्यो, टू भयो, थ्री भयो। अहिले हाम्रो कति छ भन्दाखेरि 3.17 छ भनेपछि 3.17बाट यसरी माथि जाने, माथि जाँदाखेरि यो ठाउँमा मिट हुँदो रहेछ। अब यो ठाउँमा यस्तो कर्भ बनाउँदाखेरि यसको भ्यालु कति होला त होइन, यताबाट यसरी आइरहेको छ, यसको भ्यालु कति होला त भन्दाखेरि 437 भए, 437 जति हुँदो रहेछ, मैले त्यति लेखेँ है। यति भइसकेपछि अब हाम्रो फुल डेप्थ आयो एसफाल्टको लागि। अब के गर्नु पऱ्यो त भन्दाखेरि calculation of individual pavement thickness गर्न पऱ्यो अर्को स्टेपमा है। अर्को स्टेपमा चाहिँ क्यालकुलेसन अफ पेभमेन्ट थिकनेस गर्न पऱ्यो। यति भइसकेपछि सुरुमा अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि थिकनेस अफ वेयरिङ कोर्स निकाल्न पऱ्यो। हामीले सिबिआरमा चाहिँ के गरिरहेको थियौँ भन्दाखेरि तलबाट गर्दै गर्दै माथि गइरहेको थियौँ। अब अहिले चाहिँ हामीले माथिबाट गर्दै गर्दै तल जानुपर्ने हुन्छ है। यति भइसकेपछि अब हाम्रो minimum thickness of wearing course कति छ त क्वेसनमा? अहिले 75 mm मात्र भनिदिएको छ है। 75 mm भनिदिएको छ भनेपछि 75 mm भयो। अब यो हाम्रो फुल डेप्थ एसफाल्ट कन्क्रिटमा 75 mm घटाउन पर्यो है। यो 75 mm घटाउँदाखेरि चाहिँ जति हुन्छ त्यति लेख्न पर्यो। अहिले त्यहाँ मैले 77 गरेर गर्छु, केही छैन। यो गर्दा 362 हुँदो रहेछ।
है। 362 mm आयो। 362 mm आइसकेपछि यो चाहिँ हाम्रो के भयो त? Remaining thickness of asphalt concrete भएको हो है। अब यसरी हामीले के गर्नु पऱ्यो त भन्दाखेरि देखाइदिन पऱ्यो, यसरी देखाइदिन पऱ्यो। अहिले सुरुमा हाम्रो एसफाल्ट कन्क्रिट चाहिँ 437 mmको थियो। त्यसपछि हामीले वेयरिङ कोर्स इन्ट्रोड्युस गरिसकेपछि बाँकी भएको 362 mm हो। अब बेस कोर्सको लागि निकाल्न पऱ्यो है। बेस कोर्सको लागि निकाल्न पऱ्यो थिकनेस। त्यो चाहिँ कसरी निस्किन्छ त भन्दाखेरि thickness of base course equivalent to thickness of remaining asphalt concrete। यो बाँकी भएको एसफाल्ट कन्क्रिटलाई युज गरेर चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दाखेरि बेस कोर्सको थिकनेस निकाल्नु पऱ्यो। अब यो अघि जुन मैले T1 T2 वाला फर्मुला थियो, त्यही फर्मुला हो। अब यसमा चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि माथि चाहिँ जेको निकाल्नु पर्ने हो, त्यो राख्नु पऱ्यो, thickness of base course by thickness of remaining asphalt concrete है। अहिले कति छ? 362 रिमेनिङ छ। त्यही हो टिआरएसी भनेको, thickness of remaining asphalt concrete, thickness of base course। त्यसै गरी elasticity modulus of asphalt concrete, त्यसै गरी बेस कोर्सको लागि यति छ है। अब यो क्वेसनमा हामीलाई दिएको छ 2500 र 1200। यो राखेर हामीले थिकनेस अफ बेस कोर्स निकाल्यौँ। कति त? 459.78 mm। र हामीलाई मिनिमम कतिसम्म लिन, मिनिमम चाहिँ कति लिनै पर्छ भन्दाखेरि 150 mm चाहिँ मिनिमम लिनै पर्छ। त्यसैले हामीले एडअप पनि के गऱ्यौँ त भन्दाखेरि 150 mm नै एडअप गऱ्यौँ। 150 mm एडअप गरिसकेपछि यो आएको जुन बेस कोर्समा 150 mm घटाइसकेपछि जति बाँकी हुन्छ, त्यो चाहिँ के भयो त? Remaining thickness of base course भयो, होइन त? Remaining thickness of base course कति भयो त? 459.78 minus 150 गर्दाखेरि हाम्रो कति आउँछ त भन्दाखेरि 309.78 आउँछ। यहाँ मिस्टेक चाहिँ कहाँ भइरहेछ भन्दाखेरि यो थिकनेस अफ बेस कोर्स यो मैले 362 हुनुपर्ने हो। मैले अगाडि यहाँ 75 भनेर 77ले घटाएर गरेछु है। 362 भन्दा जति हुन्छ त्यति नै लिन पऱ्यो। यो जति आउँछ त्यति नै गर्नु पऱ्यो। गरी हेरौँ है। 25 बाई 12को पावर 1, यो गर्दा 462.34 आउँदो रहेछ है। 462.34 mmमा आयो। 150 mm एड गर्दा, के अरे, 150 mm एडअप गर्दाखेरि बाँकी भएको कति हुने भयो त भन्दाखेरि 462.34 गर्दाखेरि 312.34 हुँदो रहेछ। यति भइसकेपछि अब फेरि हामीले के गर्नु पऱ्यो त भन्दाखेरि यसरी यो हामीले चाहिँ ड्रइङ गरिदिन पऱ्यो। सुरुमा हाम्रो के भयो त? वेयरिङ कोर्स भयो। यो वेयरिङ कोर्स, यो वेयरिङ कोर्स, यो वेयरिङ कोर्स हेर्दाखेरि ठ्याक्कै एउटै साइजको हुनु पऱ्यो है त। सुरुमा 360 थियो। त्यसपछि हामीले 459.78 mm निकाल्यौँ। त्यसपछि फेरि बेस कोर्सको लागि 150 mm मात्र एडअप गऱ्यौँ र बाँकी भएको यति भयो भनेर देखाइदियौँ मात्र है। यति भइसकेपछि यो बेस कोर्स नै हो, यसरी भइहाल्यो। यति भइसकेपछि अब हामीले फेरि सब बेस कोर्सको लागि चाहिँ थिकनेस निकाल्न पऱ्यो। सेम अघिकै तरिकाले के गर्नु पऱ्यो? त्यो रिलेसन युज गर्न पऱ्यो है। रिमेनिङ, अहिले रिमेनिङ बेस कोर्स कति छ हाम्रो भन्दाखेरि 312.34 छ, होइन त? हामीलाई अब इबिसी पनि दिएको छ, इएसबिसी पनि दिएको छ। Modulus elasticity of base course र सब बेस कोर्स दिएकै छ क्वेसनमा हामीलाई है। यो गर्ने बित्तिकै हाम्रो thickness of sub base course आउँछ है। यो भनेको लगभग लगभग 667 जति आयो। यो गर्दाखेरि चाहिँ 672 आइरहेको रहेछ। 672.91 आयो है। 672.91 आएपछि हामीले चाहिँ मिनिमम थिकनेस जति एडअप गर्न मिल्छ, त्यति मात्रै एडअप गरेर गर्न पाइन्छ है। अहिले चाहिँ हाम्रो के छ भन्दाखेरि 200 mm चाहिँ मिनिमम पनि हुनपर्छ भन्छ। यो 200 mm मिनिमम हुनुपर्छ भनेर मैले अघि जुन देखाइरहेको थिएँ जेनरल प्र्याक्टिस भनेर, यो जेनरल प्र्याक्टिस भनेको सर्फेस कोर्स चाहिँ 50 या 50भन्दा धेरै हुनु पऱ्यो, बेस कोर्स चाहिँ 150 या 150भन्दा धेरै हुनु पऱ्यो, सब बेस कोर्स चाहिँ 200 या 200भन्दा धेरै हुनु पऱ्यो। अब यो 200को ठाउँमा होइन म धेरै लिन्छु, 300 नि लिन्छु, 400 लिन्छु, 600 लिन्छु भनेर कहाँसम्म लिन पाइन्छ त भन्दाखेरि यो भ्यालुसम्म मात्रै लिन पाइन्छ है। अहिले चाहिँ मैले 200 मात्रै लिएर गरेँ। यति गर्ने बित्तिकै लास्टमा फेरि अगाडिको जसरी देखाइदिनु पऱ्यो, वेयरिङ कोर्स, बेस कोर्स, यो remaining base course, wearing course, base course हामीले 200 mmको मात्र एडअप गरेको यसरी देखाइदिने। यति गर्ने बित्तिकै हाम्रो के भयो त भन्दाखेरि काम सक्यो। सेम अब के गर्नु पऱ्यो त भन्दाखेरि फाइनल पेभमेन्ट थिकनेस सिबिआरमा गरे जस्तै सेम फाइनल पेभमेन्ट थिकनेस गर्ने। लास्टमा वेयरिङ कोर्स भनेको 75 mm हुने भयो, होइन त? अनि त्यसै गरी बेस कोर्स भनेको 150 mm एडअप गरेको छौँ, सब बेस कोर्स भनेको 200 mm एडअप गरेको छौँ है। यो गर्ने बित्तिकै लास्टमा चाहिँ सब ग्रेड सोइलको सिबिआर 5% हुन्छ भनेर देखाइदियो भने चाहिँ यो एसफाल्ट इन्स्टिट्युट मेथडको न्युमेरिकल चाहिँ यसरी सल्भ हुन्छ। केही कन्फ्युजन छ भने सोद्धा हुन्छ। र प्रायः जसो यो एसफाल्ट इन्स्टिट्युटको क्वेसन सबै यस्तै टाइपको मात्र हुन्छ। फरक चाहिँ कहाँ हुन्छ भन्दाखेरि यही यो करेन्ट ट्राफिक दिएको बेला चाहिँ फरक पर्छ है। कहिलेकाहीँ इएसएल मात्र दिन्छ, कहिलेकाहीँ इएसएल पर इयर पनि दिन्छ, पर डे भनेर पनि छुट्याइदिन्छ। त्यो चाहिँ आफूले नोटिस गर्न पऱ्यो अनि त्यही अनुसार सल्भ गर्न पऱ्यो। केही कन्फ्युजन छ भने सोद्धा हुन्छ है त।